विशेष रूपले सबैलाई विदित भएको कुरो हो, हिजोको दिन मात्रमा जुन प्रकारले जानलेवा हमला भयो हाम्रो भाइ सुदन गुरुङमाथि र अति नै दुःखद निन्दनीय घटना घटेको छ। र हामी अहिले त्यही विषय लिएर थानामा आएको छौँ, हामीले यहाँ ज्ञापन चढाएको छौँ र जुन हत्यारा छ, जो कल्प्रिट छ, उहाँलाई चाँडोभन्दा चाँडो पक्राउ पर्नुपर्छ भन्ने हाम्रो माग छ। र विशेष कुरो चाहिँ हामी के भन्न चाहन्छौँ भने अब हेर्नुहोस्, सबै साधारण मान्छे पनि अब अगाडि आउने स्थिति आएको छ। आज हाम्रै आफ्नै गाउँघरमा न्यायको लागि न्याय लिएर लड्दाखेरि यसरी प्राणघातक हमलाहरू भइरहेछ। यो अब मान्छेले कुन चाहिँ पार्टी के पार्टी भन्ने समय आएको छैन। आज तपाईँ र म बस्ने जमिन पनि आज सुरक्षित छैन भन्ने हामीलाई भान भएको छ। यो 21औं शताब्दीमा पनि यस्तो खालको मनोविज्ञान भएको व्यक्तिहरू छन् र हामी घोर यसको निन्दा गर्छौँ र हामी चाहन्छौँ कि सुदन गुरुङले चाँडोभन्दा चाँडो न्याय पाएको हुनुपर्छ। आज सुदन गुरुङलाई जो जघन्य अपराध भएको छ त्यो उहाँलाई मात्रै होइन, आज प्रत्येक युवालाई भएको हामीलाई आभास भएको छ। र विशेष रूपले हामी शिक्षित युवाहरूलाई अपिल गर्न चाहन्छौँ, अब तपाईँहरू आफ्नो भविष्यको लागि अनि दार्जिलिङको लागि तपाईँहरू फेरि यो फिल्डमा आउनुपर्छ। अनि हामीले यो किसिमको अपराधहरूलाई हामीले एकदमै ठाडो विरोध गर्नु, एउटा ठाडो विरोध गर्नुको लागि तपाईँहरू आउनुपर्छ, हामी आह्वान गर्न चाहन्छौँ।
आज जुन चाहिँ ज्ञापन बुझायो, कसको पक्षबाट चाहिँ बुझायो?
ज्ञापन एउटा आजको जुन प्रकारले हामी आएको छौँ, विशेष रूपले हामी एउटा प्योरली नन पोलिटिकल अर्गनाइजेसन, जति पोलिटिकल पार्टी पनि आए तापनि नन पोलिटिकलको हिसाबले हामीले एउटा ज्ञापन बुझाएको छौँ। र विशेष रूपले हामी के भन्न चाहन्छौँ भने आज यो पार्टी र त्यो पार्टी नहेरौँ, आज हरेक युवा जमातको लागि यो एउटा घटना घटेको छ। आज शिक्षित युवामाथि यो एउटा आइपरेको हो अनि हाम्रो भविष्यमाथि एउटा यो ठुलो एउटा प्रश्न चिन्ह छ। त्यसले गर्दाखेरि हामी अब दार्जिलिङवासी एकमुष्ट हुने समय आएको छ। र विशेष रूपले जति पनि तपाईँहरूले यो सोसियल मिडिया माध्यम हेरिरहनु भएको छ, अब तपाईँहरूले फेसबुकमा खालि कमेन्ट होइन, तपाईँहरू एकदमै फिजिकली पनि एटेन्ड भइदिने हामी आग्रह गर्दछौँ। र हामीले यो ज्ञापन पश्चात पनि हाम्रो एउटा फेरि मिटिङ भएको छ र मिटिङ हुनेछ। त्यस मिटिङ पश्चात हामीले फर्दर कार्यक्रम के रहन्छ, कसरी हामी अघि बढ्नेछौँ अनि हाम्रो जुन सुदन गुरुङलाई कसरी न्याय दिनेछौँ त्यो प्रक्रियामा हामी अघि बढिरहेछौँ। र विशेष रूपले हामी प्रशासनलाई पनि यही गुहार लगाउन चाहन्छौँ कि चाँडोभन्दा चाँडो सुदन गुरुङलाई जसले पनि एट्याक गरेको छ उहाँहरूलाई चाँडोभन्दा चाँडो पक्रियोस्, अन्यथा यो होल दार्जिलिङ कालेबुङ खरसाङमा नै यस्तो र्याली विरोध प्रदर्शन जारी रहनेछ। भोलि दिनमा पनि कुनै घटनाहरू घट्यो भनेदेखिलाई उहाँहरूले स्वयं जिम्मेवार रहनेछ।
प्रशासन पक्षबाट के कस्तो?
प्रशासनले हामीलाई अहिले आश्वासन दिनुभएको छ कि हामी यो इन्भेस्टिगेसन गरिरहेछौँ, इन्भेस्टिगेसन अन छ भनिरहेको छ। तर हामी चाहन्छौँ यो इन्भेस्टिगेसन अन होइन, इन्भेस्टिगेसन समाप्त भएर कल्प्रिटलाई छिटोभन्दा छिटो पक्रिनुपर्छ।